गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ, पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
यस्ता घरमा बस्नुभन्दा त बरु पेट खाएर मरिदिन्छु, मलाई आनन्दै हुन्छ।
माग्ने छोरी, त्यसलाई त यो माग्ने छोरीलाई कस्तो बेला भिडाएछ क्या त्यो लमीले।
यो जीवने कहाँ हिँड्या हो? ए जीवने यहाँ
किन मेजर बा, के भयो?
किन रिसाएर हिँड्या त? कसले के गर्यो?
कुरा गरे कुरेको दुःख मेजर बा। अब एउटा काममा इमर्जेन्सी थियो र हतार हतार गरेर हिँडेको, अब जुठो हो कि चोखो हो, पानी छ्याप छ्याप्दी त्यो बुहारी बनाउँदिले त्यो माग्ने खलकले। अनि मेरो बुढीले त्यसलाई झ्याम्टा बजाउन लागेको थिए, मार्न लागेको थिए, मैले छेकेर सम्झाएर आएँ। हेर्नुहोस् त के तालकी होली त्यो।
ए त्यस्तो पो। काका चाहिँ भने उहाँ मलाई चिया खाने बेला औँस बराबर पारिदिनु पर्यो भनेर सँगै बसेर चिया खाएको। अब ऊ घर साँडा हेर के तालकी आइमे रहेछ त्यो त।
त्यही त भने मेजर बा, त्यो माग्ने छोरीले हाम्रो घरमा हाम्रो सम्पत्तिमा रगरगी चकचकी गर्ने हो, त्यसको माइती कस्तो छ भने हामीलाई थाहा छैन। त्यसलाई त
आइमे साँडा भए त घर बिग्रिन्छ नि बाबु।
त्यही त भने
आइमे अलिकति गतिलो हुनुपर्छ, घरको लक्ष्मी नै आइमे हो। आइमेलाई अलिकति सम्झा बुझा भनेर भाइलाई भन्न लाउनु पर्छ।
त्यो भाइ त्यो स्वास्नीको फर्या, त्यसले सम्झाएर सम्झिन्छ, त्यो त स्वास्नीले जे भन्यो त्यही गर्ने।
त्यस्तो त भएन। स्वास्नीको मुख त भएपछि त गइगयो नि, घर व्यवहारै बिग्रिन्छ, कहिले म लाग्नु?
त्यही त। अब हेर्नु त त्यस्तो मिलेको घर बिचरा काकाले ल है बाबु भनेको थिएँ, सम्पत्ति काकाको औताली हो नि त, आफ्नो बाउको छाला हो र काका सम्पत्ति खानलाई मिलाएर पो त खानुपर्छ, एक्लै खान खोज्छ।
गाह्रो हुन्छ अर्का सम्पत्ति खानलाई।
त्यही भने मेजर बा,
फकाई फुलाइ गएर उसलाई रिजाइकन यसो दुःख बिमार हेरेपछि मात्रै अर्का सम्पत्ति खान पाइन्छ, त्यसै सम्पत्ति खान पाइन्छ अर्का?
त्यही भन्छु मेजर बा। अब मेरो एउटा इमर्जेन्सी काम छ, म तिनै जान्छु, भ्याइन्छ भ्याइँदैन। त्यसले गर्दाखेरि कामै बिगारिदियो कि जस्तो लागेछ।
ल ल म काकालाई चाहिँ सम्झाउला नि त। कस्तो आइमे रहेछ त्यो त, घरै साँडा र गतिलो हुँदैन आइमेको बोली।
ए मनिषा, मनिषा, ए मनिषा, ल औषधि खा। दाइ भाउजू, ए दाइ भाउजू, मनिषा यो के गरेको तिमीले? के गरे? दाइ, दाइ भाउजू आउनु न यहाँ। मनिषालाई के भयो? मनिषा यो के गरेको? के गरेको यो? किन औषधि खायो?
दाइ भाउजू,
आज म यसको जकल र सकल एउटै राख्दिनँ थिएँ म। कस्तो रिस उठाएको त ल, बुढाले छेकेर मात्रै हो, नत्र मैले जाने थिएँ आज। ल अझ देवर भनाउँदा चाहिँ कुदी खेल्नु जा न कुदी खेल्नु जा भन्दो रहेछ। ल
ए दाइ भाउजू, दाइ भाउजू, दाइ भाउजू, दाइ भाउजू, मनिषाले औषधि खाइ। दाइ भाउजू आउनु न, कता हो?
अम्को छ यिनीहरूको लोग्ने स्वास्नी नाटक गरी फेरि यो के गर्नु र।
के भयो दाइ भाउजू?
होइन भाउजू के भयो?
हेर्नु न काका, के खाइ के खाइ, फिस पनि काटेको थिएँ। ए दाइ भाउजू,
बुहारी, ए बुहारी, बुहारी, ए बुहारी, कहाँ मरे? ए बुहारी, यहाँ यहाँ यहाँ।
काका के भयो?
के भयो काका?
यसले बिख खाइछ जस्तो। साबुन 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 साबुन, छिटो छिटो ल्याऊ छिटो। कस्तो भन्छ बुहारी, ए बुहारी, बुहारी, ए छिटो ल्याऊ र छिटो।
साँच्चै नै पो औषधि खाएर मरिछे।
काका हस्पिटल लाने हो क्या?
हेलो,
के गरेर मरेछ फेरि? औषधि खाएर मरेछ कि क्या हो?
दिइहाल्छ त्यो भनिल फोन गर, जीवनलाई फोन गर।
उठ उठ, के भयो?
यहाँ त बस।
काका हस्पिटल लाने हो क्या?
हेलो
पक पहिला पक पक।
बुढा कहाँ हुनुहुन्छ? छिटो घरमा आउनुहोस् त, यहाँ मनिषाले बिख खाइछ। ल ल छिटो आउनु।
ए जीवन, जीवन कता कता बाबु?
मेजर बा, मेजर बा, बुहारीले बिख खाइरे। आउनु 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 आउनु,
ए म पनि जान्छु, पक पक पक।
भन्छ अब के भन्ने, अब के भन्ने?
ए मनिषा,
कहाँ गयो तिनीहरू? फोन गरेर त्यसलाई भने
आइपुग्नु लाग्यो होला। आइपुग्नु भयो।
ए हिरा के भयो?
मेजर बा, मनिषाले औषधि खाइछ नि।
ओ मनिषा, ए मनिषा के गर्यो तिमीले यस्तो?
बाबु। अब यो बिष सबै निक्लिसक्यो, केही हुँदैन, एम्बुलेन्स फोन गर हस्पिटल।
ल
लैजाउँ लैजाउँ, हस्पिटल लैजाउँ।
हेलो सर, यहाँ मेरो छोरी बिरामी भयो, छिट्टो आउनु त झिँगटी घरमा।
अलि ढिला भएको हो।
हस् हस्।
मोटे, ए मोटे, कहाँ गयो मोटे पनि घरमै छैन त।
ओ हनुमाने, यता आइज, यता, म यहाँ छु।
ओइ त के गर्दै हो?
यहाँ बर्खा लाग्यो, गाईलाई यसो सोत्तरहरू ल्याएर हालेको नि, सब छरिएछ। ल भन, किन आत्तिएको?
तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा? राजा आउने कुरा?
कहाँ राजा कुरा नि, मान्छे भाइ बिख खाइछ नि त,
साँच्ची भनेको तैँले?
साँच्ची हो नि।
ल आइज आइज यहाँ आइज, गफ गरौँ, आइज आइज आइज, बसेरै गफ गरौँ।
मैले पनि भर्खरै थाहा पाएको
हो र?
हो नि।
अनि मरेछिन् कि जिउँदैछिन्?
छैन मरेको, हस्पिटल लिएर गएको छ अरे।
ए अनि विष चाहिँ किन खाएछन्?
खै के थाहा, हिँड जाम हस्पिटल।
त्यो मुनिसाको बुढो बनाउँदाले हामीलाई फुटेको आँखाले हेर्दैन, किन जाने?
काकालाई भए पनि जानु त परिगयो नि।
बुढी चाहिँ बजारतिर गएको छ दुध पुऱ्याउन, म चाहिँ गाई हेर्नुपर्छ हेर। अब यहाँ सोत्तर पनि ल्याएको छु, म चाहिँ जान्न, तँ जा।
ए त्यसो भए त जानुहोस् त।
जान्न, बाँचेछ भने अब घर आएपछि एक माना घिउ लिएर आउँला, मरेछन् भने त्यो त घाटतिर आउँला। जसरी पनि अब एक माना घिउ दिनैपर्छ, कोरामै भयो भने बोकेर आउँला। त जा।
ल त नजाने, म चाहिँ गएँ त त्यसो भए। अब छिमेकी भाउजू भेट्न जानु पऱ्यो भने त के गर्नु, ल म गएँ।
ल ल ल जा। पर्यो पर्यो। त्यस्तोको बुढीलाई भेट्न जान्छु त म? त्यही माथि विष खाने, झुन्डेर मर्ने, आफू त त्यही तालले फसियो।
बुहारी, ए बुहारी,
होइन के भयो, किन कराउनु भयो? घोक्रो सुत्ने गरी कराउनुहुन्छ त।
यति लुगा धोइदेऊ न भए।
होइन बुवा, बिहान त्यत्रो लुगा धुन्जेलसम्म के हेरेर बस्नु भएको त? अब गोठा जानुस्, आफै धुनुस्, म त सक्दिनँ धुन, भ्याउँदिनँ म।
बुहारी, हिजो अस्ति त आफैले धोएको थिएँ, आज अलिक सन्चो भएन। जाऊ न त तिमी आफ्नो काममा जाऊ, म बेलुका आफै धुउँला।
हो गाउँभरि गएर भन्नुहोस् है, मेरो लुगा मै धुन्छु, बुहारीले धुन्न भनेर।
होइन, मैले यस्तो कुरा कहाँ गरेको छु र, कसलाई गरेको छु र बुहारी?
काका छन् त त्यहाँ मन मिल्ने साथी,
दुःख सुखको कुरा त गर्न परिगयो नि बुहारी। त्यही एउटा भाइ छ मन मिल्ने साथी भनेको, त्यही पनि बुहारी यो घरको कुरा म भाइलाई गएर कहाँ कुरा गर्छु र? अब मलाई माया गर्ने त्यही एउटा भाइ त हो, अरू कसले माया गर्छ र?
माया त गरिहाल्छन् नि, सम्पत्ति एक्लै खान पाछन्, हामी पनि त उनकै सन्तान हो क्यारे नि।
उनको हजुरबाउ र हाम्रो हजुरबाउले बराबर आउँछ बाँडेका हुन्, अनि उसले दुःख गरेर कमाएको सम्पत्ति हामीलाई दिन्छ त? उसकै भतिजाहरू तछाड मछाड गरिरहेछन्।
कमाउनु त के कमाउनु नि, 4 8 12 लुटेर ल्याएको सम्पत्ति खै ल्याउनु। हेर हेर जुत्ता लाएर गोठतिर जाँदा अब यो लुगा धोएर फेरि मैले जुत्ता धुनु पर्ने होला होइन? त्यहाँ चप्पल छ, चप्पल लाएर जानुस्।
ल ल,
अनि यहाँ पनि एउटा नमान्ने।
अब उनीहरूकै छोरा बुहारीलाई तछाड मछाड त काका सम्पत्ति खानलाई, हाम्रा छोरा बुहारीलाई कहाँ पाएर दिनु? त्यत्तिकै मसँग न्यु खोज्छ बुहारी। के गर्नु, चाँडै बुढीले छोडेर गएपछि बुढालाई दुःखै हुँदो रहेछ। अब छोरा बुहारीको हेलत्तो भएर बस्नुपर्ने।
चिया लिनु है।
ए चिया ल्याइस्?
हजुर।
त्यो मुढा यता ल्याएर बस्न सँगसँगै।
होइन, ठिक छ, यत्तिकै ठिक छु म।
होइन केही गर्दैन, यहाँ बस्नु बस, के भएर एकछिन बस्न के हुन्छ र, बस बस। अनि तँलाई भान्जी भनौँ भने दिदीको छोरी होइनस्, तेरो नाम के रे के रे?
मेरो नाम दुनेली हो, तर तपाईँले दुने दुने भन्छन्।
ए तँ त मान्छे अनुसारकै नाम रहेछस्। अलि यता आइज न, अलि यता आइज।
नथुनु है मलाई, मलाई त थोको मन पर्दैन।
किन गर्छु र मैले? अलिक यता बस नि, यता बस।
होइन ठिक छ, यत्तिकै ठिक छ म।
तेरिका। ल ल जा, भित्र गएर खाना पका जा।
अनि तरकारी के पकाउने त?
तरकारी त्यहाँ बुढीले काउली राख्दा भेन्डा राख्दैछ होला, त्यही मिलाएर पकाउनु भइहाल्छ नि।
हात हात हात।
जा। आज बुढी पनि छैन, माइत गएको छे, ताल पर्छ क्या हो। ए जिनी, त्यहाँ भान्साबाट पानी ले त। बस न, बस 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 बस। किन पानी ल्याउनै अप्ठ्यारो मानेको तैँले?
मलाई त थोको मन पर्दैन है, नछुनु।
अब तेरो बाउले मसँग 1,50,000 रुपियाँ लिएर जानु भएको छ। तैँले मलाई खुसी बनाउनु पर्छ, यहाँ घरमा परेको काम सबै गर्नुपर्छ, तैँले अप्ठ्यारो मान्नु पर्दैन।
नाइ म त गर्दिनँ, म त जान्छु काकाको घरमा, बस्दिनँ यहाँनिर।
किन तँलाई के अप्ठ्यारो भएको छ भन् त?
नाइ बस्दिनँ म त।
तँलाई सबै परेको काम, सबै परेको के के समस्या पर्छ जम्मै म गरिदिन्छु, बुझिस्?
नाइ नाइ म त जान्छु, मेरो काकाको घरमै जान्छु।
तेरो काकाले जस्तै बिहादान सबै यहीँबाट गरेर पठाउँछु म, चिन्ता नगर्न। तर तैँले मैले भनेको सबै मान्नुपर्छ, बुझिस्?
अनि चक्लेट पनि किनिदिनुहुन्छ?
चक्लेट मात्र होइन, तैँले जे भन्यो त्यही किनिदिन्छु, तैँले मैले भनेको मात्र मान्न।
ए त्यो त भयो नि त, तर मलाई नछुने भयो भने मात्र बस्छु, नत्र त म त मेरो काकाकोमै जान्छु।
ल ल, म तँलाई आजदेखि छुन्न, पक्का छुन्न। ल, तँलाई टिका, धागो, चुरा, लिपस्टिक, राम्रो राम्रो कपडा, न्यानो जाडोमा न्यानो हुने, गरममा शीतल हुने त्यो कपडा ल्याइदिन्छु नि म, बुझिस्? तँलाई हातमा पो छुन्न त तँलाई।
ए बहिनी, यहाँ आउनु त एकचोटि,
के भयो दिदी?
यहाँ आउनु न एकचोटि, कुरा छ।
के कुरा हो र दिदी?
बहिनी, मैले सुनेको कुरा साँच्चै हो त?
के कुरा हो र दिदी?
मनिषाले औषधि खाएको भनेर सुनेको थिएँ।
हो त दिदी, अब घरमा सानोतिनो झगडा पर्दा पनि औषधि खानुपर्ने कस्तो संस्कार हो त्यसको?
होइन, खास किन खाकी रहेछिन् औषधि तिनले?
हेर्नु न दिदी, तपाईँको बाबु कहाँ जानलाई निस्किनु भएको थियो, भित्रबाट पानी छ्याप्प छ्यापिदिएछ, जुठो पानी हो कि के हो के हो। अनि मेरो पाल त भुत्तालिदिएँ, भित्र गएर त औषधि खाएर मरिछे। दिदी फेरि यो कुरा कसैलाई नभन्नु है, फेरि थाहा पायो भने त अप्ठ्यारो पर्छ नि।
अहिलेसम्म तिम्रो कुरा मैले कसलाई भनेको छु र? ला कि तिमीलाई विश्वास गरेर भनेको नि।
त्यही पनि भनेको नि दिदी, फेरि अब यसो गाईँगुइँ कतै कुरा पुग्यो भने त अप्ठ्यारो पर्छ नि भनेर नि। ल दिदी म अहिले जान्छु है।
ल त नानी, ल म नि कपडा धुन्छु।
ओहो, एकचोटि जीवनलाई फोन गर्नुपर्ने।
अँ मेजरबा भन्नु त।
जीवन, बुहारीलाई कस्तो छ?
ए राम्रो भयो मेजरबा, डिस्चार्ज गर्न लाग्यो, हामी ल्याउन लाग्यौँ।
ए अहिले आराम छ नि?
आराम छ, ल्याउनु लाग्यो हामीले।
ल म गाईको धन्दा सन्दा गर्छु अनि म यसो आउँला नि है त बाबु।
हजुर ल हस् हस् हस्, बेलुका घरतिरै आउनु न।
ए ल त ल ल ल ल।
हस् हस्। आफै गर्दा आफै दुःख पायो।
भित्र जान पाए हुन्थ्यो बा।
होइन ल ल प प प ल त्यहाँ बस्छ त, बस
भित्र
भित्र बस।
म पछाडि
ए ए कल्पना, यता हेर त,
हजुर। ए आउनुभयो?
रग ल्याउ न, रग रग ल्याउ, रग यो लाएर राख।
पछाडि
ल ल रग ल्याउ त। ल ल ल सामान सामान यता ढल्न लागिसक्यो बुहारी। के गर्न लाग्यो तिमीले? रङ ल्याउ न यार।
ल्याउँदैछु त। के होला?
ल
एउटा तकिया पनि दिँदा पनि हुन्थ्यो।
ल ल भयो, अहिले अलि अडियोस् ल, पछाडि लैजाऊ।
काका भोक लाग्यो होला, खाजा बनाऊ त म।
पर्दैन बुहारी पर्दैन, हामीले होटलमा अलिअलि खाएर आएको, बरु यिनलाई जाउलो बनाइदिने हो कि।
त्यसो गर न, अलिकति जाउलो बनाइदेऊ, तातो जाऊ।
अहिले जाउलो खानु
हुन्छ,
यस्तो बेला खानुपर्छ क्या। हस्पिटलमा जुस खाएकी छिन्, त्यही भएर खानु मन लागेन होला नि। बरु यो लुगा धोइदेऊ न। ले
पर्दैन दाइ, म आफै धुन्छु।
ले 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 भाउजू जुन चाहिँ ले
म धोइदिइहाल्छु नि।
पर्दैन पर्दैन, म धुन्छु।
ले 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 ल के धोइदेऊ। अलिकति औषधि खानालाई जाउलो खाइदिए भए हुने।
अहिले एकछिनपछि पकाइदिएन, भइहाल्छ नि।
लुगा धोएर आउँछु अनि पकाइदिन्छु।
ल बाबु भतिज, म त्यहाँ वैद्यका पुगेर आउँछु।
हस् हस्,
अब यिनको त्यो आन्द्रातिर भएको विष पनि झार्छ, एउटा औषधि पाउँछ क्या वैद्यका, म लिएर आउँछु नि त है।
हुन्छ हुन्छ।
ल।
हुन्छ काका हुन्छ।
ल तेरो भाउजू लुगा धुन थाली चाहिँ म जाउलो पकाएर ल्याउँछु है अलिकति।
होइन पर्दैन दाइ, म बनाउँछु।
होइन अलिकति म पकाउँछु नि, त यहाँ बुहारीलाई हेरेर बस्न है।
के अन्त अब अलिकति यसो तातो खाएको भए हुन्थ्यो।
मलाई केही पनि खानु मन छैन। बरु एक गिलास तातो पानी ल्याइदिनु न, पानी खान मन लाग्यो।
पानी भन्दा नि अरू पानीसँगै केही कि जाउलो बनाइदिउँ अलिकति।
अलि पछि खाउँला, खान मन लाग्यो भने।
ल म पानी लिएर आउँछु।
ए जीवने कहाँ बेलुका आउँछु भनेको थिएँ, जीवने त्यो मनिषालाई ल्यायो होला। अब म जान्छु जीवने कहाँ।
ल तातो पानी ल्याइदिएछु, खुवाइदिउँ?
म आफै खान्छु।
मन तातो छ ल।
पढेको बेलामा त मै काम लाग्ने रहेछु नि, कति नै कुस्ती खेल्न आउँछ।
खाइहाल्यो औषधि, किन खानु पर्यो होला?
के गरे हो बुहारी? एउटै घरमा बसेपछि औल्टो त नठोसी बल्दैन, घरमा एकै ठाउँ भएपछि टाक्क टिक्क भइहाल्छ नि। यस्तो नि गर्नु हो र?
यो कुरा छोडिदिनुहोस्, जे हुनु भइसक्यो, अब यो कुरै नगरौँ यता।
यो आगो पनि कस्तो नबलेको। अब जाउलो पकाउने ढङ्ग छैन भाइको, अब के गर्नु? एउटै आमाले जन्माएको भाइ, अब यस्तो बेला नगरी भएन, के गर्नु? बुहारीको मुखले त यो कहाँ गर्न मन छ र? अब भाइ फुटे गवार लुटे भन्छन्, अब यो भाइ बुहारीले गर्दाखेरि।
काका ढोक गरेँ,
ए भाग्यमानी भएस्, के गला बा?
यसो झारसार गरौँ भनेर लगाएको।
ए अनि के छ हालखबर?
ठिक छ काका। अनि मनिषाले बिख खाइछ अरे त।
हो त,
अनि काका मनिषाले औषधि चाहिँ किन खाइछ त?
अब बुढाबुढीको खटर परिरहन्छ, अब बुढाबुढीको के भयो खाइदिन्छ।
हुन त हो काका, जीवन बाबु यसो कतैतिर जान लाग्नु भएको थियो अरे, उसले मनिषाले जुठो पानी ढोकाबाट फालिदिछे, अनि जेठानी चाहिँले मारी भुत्ल्याइछे अरे, त्यही ठ्याक्क ठुक्क परेको थियो होला, भित्र गएर खाइदिछे बिख।
ए हो र, यो कुरो त मलाई थाहा नै थिएन बा।
हो मलाई त बुवाले भन्नुभएको।
ए हो र, अब तिम्रो बासँग भेट भएको छैन मेरो। ल अहिले म गएँ नि त।
हस् त काका। हाम्रो ससुराले सब भतिजालाई सबै सबै बाँड्दे भने होलान्, ससुराको हुत्ती छैन, अब आफै तात्नु पर्यो।
अनि ल चेस गरौँ। अनि तेरो हालखबर के छ त सुना?
ठिक छ, के हुनु यस्तै छ है।
अनि हेर, तेरो बुढी त आयो, मेरो फेरि बुढी हिजो आज माइतीतिर जान लाग्यो, माइती जाने आउने यस्तै छ।
त्यसो भए तेरो बुढीले के हो यार, तेरो बुढी काम छैन।
ए तैँले अहिले आएर तेरो बुढी चाहिँ मिलाउने म, अनि गएर अहिले आएर मलाई चाहिँ छुटाउनु खोजेँ तैँले? साला
कहिले सासूको पालि कहिले बुहारीको पालि, त्यो कुरो पनि थाहा छैन तँलाई।
त्यस्तो कुरो छोडिदे। हेर हेर, हिजो आज त हल्का माया लाग्न थालेछ।
त्यसो भन्छ आफ्नो हेर दुईवटा छोराछोरी छ, डिभोर्स गर्नुपर्ने नमिल्ने जस्तो भयो नि स्वीकार्नुपर्छ यार, के गर्ने जिन्दगी चला छ।
छोराछोरी भएर के भयो त? अब मैले पनि विचार चाहिँ गर्दैछु कि त छोराछोरी बनाउनु पर्यो कि तैँले भनेको गर्छु म, बुझिस्?
तैँले बरु मैले भनेको गर है, तँलाई त्यही ठिक हुन्छ यार। तैँले भने नि मान्दैन त्यसले बुढीले।
ल ठिक छ, त्यो कुरा छोडिदे। अनि
भन्न
मनिषा भाउजू मरेछन् कि जिउँदैछिन्?
छैन, हस्पिटल भर्खर फर्केर आयो नि।
खास भन्ने हो भने काकाको घरमा छ नि मनिषा भाउजू जिउँदो हुनेजेलसम्म काकाको घरमा शान्ति हुँदैन, बुझिस्? खास भन्ने हो भने त्यो मनिषा भाउजू मर्नुपर्ने हो के।
म त त्यसो नभन, जे भयो नि गाउँको भाउजू हो के,
तँलाई चाहिँ किन टाउको दुखाइन फेरि?
गाउँको भाउजू त्यस्तो नभने के भन्नु हुँदैन, भोलि हाम्रै पनि पर्न सक्छ यार।
ल ल ल भयो, मलाई थाहा छोडिदे।
ल भयो, धेरै कुरा नगर, अब यो खाउँ जाम मोर घरतिर। अब यो यहाँ होटल छ, धेरै कुरा नगर, छोडिदिए।
होइन थप्नु पर्दैन त।
नथल्मा भयो।
ल ठिक छ।
हेर मोटे, अब गाउँघरको अझै पनि कुरा नगर हेर। अब यति टट्ट खाउँ जाउँ यहाँ छोडिदिए। अब धेरै कुरा नगरे म चाहिँ झ्याम्पे झ्याम्मा हाल्यो गाउँ अब
ग्लास पनि घोप्टाउनु पर्छ बुझिस्?
ल जामी।
उठ राम्रोसँग। साउनी कति भयो?
हेर न त्यो मनिषा भोजले किन खाएछ नि भेग?
तँलाई कतिचोटि भन्ने यही कुरा नगर भनेर। साला जति बेला नि यही कुरा दोहोरा छ दोहोरा छ। के भएको अलि सिधा हिँड।
ए नकर न।
होइन हनुमान, के हो पारा तेरो?
काकी के हो नि काकी?
अस्ति तेरो बुढी गएर तेरो कत्रो गुनासो थियो, मैले झन् त्यत्रो सम्झाएर ल्याएको थिएँ, तँलाई अलिकति नि लाज लागेन?
काकी माफ गरिदिनु ल।
के को माफ गर्नु नि?
काकी हात चाहिँ नहालिहाल्नु न, बिचरा हातै नभएको मान्छेलाई।
यो सबै तिमीले गर्दा हो के यो? यसको जडो नै तिमी हो। उता ससुरो रक्सी खाएर सासूलाई कुट्ने, यता ज्वाइँ भनाउँदो खाएर अर्काको घर बिगार्ने, तँलाई लाज लाग्दैन?
हेर्नुहोस् काकी, ससुरले खाएको कुरो ससुरको कुरो, मैले खाएको कुरो मेरो कुरो, बुझ्नुभयो?
ए मोटे तैँले भन्नै जानिस् के, तेरो ससुरो घोडा चढ्यो भन्दैमा त धुडी चढ्ने त भन्दैन, यति भन्न सक्दैनस्?
भन्न त मैले नि त्यही खोजेको थिएँ, बुझिस्?
किन भन्दैनस् त? ल भन। काकी नमस्ते, अब म कहिले यस्तो गर्दिनँ कि, तर यो कुरो मेरो बुढीलाई पनि नभन्नु, ससुराले नभन्नु है। आज म घर पनि जान्न, म मोटै घर बस्छु।
ठुक्क साला, अहिले आएर बुढीदेखि ससुरालीदेखि डराउँछस् त साला। यो किन आएको त नत्र डराउने भए?
या मोटे त पनि त मलाई यस्तो भयो नि,
किन नखान त? उसको बुढीले कति दुःख गरेछ, गाई साई पालेछ, कति दुःख छ, दुःख गरेछ। ससुरो पनि त्यस्तै, ज्वाइँ पनि त्यस्तै, थुक्क नामर्द।
हेर हिँड्जाउँ, तर ससुराली बुढी देखेर डराउने हुन्छ त साला। हिँड,
के गर्ने, बल्ल बल्ल बुढी आएको छ, डराउनु परेन भने तैँले खान्दिस् रक्सी भने के गर्ने?
सुन सुन यहाँ सुन, बुढीलाई भनेको ठिक ठाउँमा राख्नुपर्छ, बुझिस्?
अँ भन् ल। ल ल बुझी बुझी ल हिँड ल।
ए आइपुग्यो बस।
ए किन अँध्यारो मुलाएर बसिरहनु भएको तपाईँ?
खासै के होइन त्यस्तो,
भन्नु न भन्नु के हो र?
अब के कुरा गर्नु आफ्नो घरको है, सानो घरायसी समस्या परेर तनावमा छु म त।
ए के समस्या पो परेछ है, भन्नु न भन्नु मसँग, दुःख बाँड्दा अलि हल्को हुन्छ भन्छन्।
अब घरायसी समस्या तनाव भएको छ। 2072 सालमा भूकम्प गयो, सबैजनाको घर भत्क्यो। त्यति बेला अब मेरो मात्रै घर बच्यो। भतिजाहरू शरणमा आए, ल नि त भनेर राखेको। त्यो बेला एउटा शर्त राखेको थिएँ क्या, तिमीहरू आएर बस्न चाहिँ बसाऊ, बसे पनि झगडा चाहिँ गर्न पाउँदैनौ फेरि भनेको थिएँ। अब अहिले दिनदिनै कलह गरेर कान्छी बुहारीले विष खाइछ।
ए कुरा यसो पो,
त्यो भएका भतिजाहरू तपाईँको आफ्नै सन्तान होइनन् त?
भतिजा आफ्ना सन्तान होइनन् कसरी भनौँ, दाइका छोराहरू हुन् क्या।
ए दाइका पो छोराहरू त्यहीमाथि घरमा कल मचाउँदो रहेछन्। आफ्नो होइन भने जानुहोस् भनिदिनुहोस्, तपाईँ निकालिदिनुहोस् घरबाट। भोलि घरमा लास पर्यो भने त बर्बाद हुन्छ नि हजुर।
अब त्यसै गर्नु पर्ला। अनि तिम्रो आमालाई अहिले कसो बबिता?
मेरो आमालाई त अहिले ठिकै छ नि, तर एउटा सानो अपरेसन गर्नुपर्ने भन्नुभएको छ डाक्टरले। सास रहन्जेलसम्म आश भन्छन्। अब मैले अरू चिनेको कोही पनि हुनुहुन्न, मैले चिनेकै भनेको तपाईँ हो।
अब मैले के गर्नु पर्यो त त्यसो भए?
एउटा सही गरिदिनु पर्ने थियो।
ए साँच्ची बस्नुपर्छ क्यारे? अनि कागज ल्याएको छ त?
कागज त ल्याएको छु नि, ब्यागमै बोकेर आएको छु।
ए ल ल्याउ न त।
एउटा दुइटा साइन गर्नुपर्ने,
ए
यसो सरसर्ती पढेर सुनाएको भए हुन्थ्यो।
ए ल ठिकै छ त।
सबै पढ्नुभयो? हजुर, यहाँ साइन गरिदिनु ल। यो एउटा दुइटा तल यहाँ मुनि पनि गरिदिनु पर्यो, अनि यता तलतिर पनि छ।
ल ल मैले एउटा फोटो पनि ल्याइदिन्छु, अनि पछि भेटेर आमाको कति खर्च लाग्छ गरौँ है। ल ल अब अहिले मलाई तनाव पनि छ, लाग्यो
ल है हजुर, हजुरको घरको समस्या छ नि, बेलैमा समाधान गरिहाल्नुपर्छ। फेरि भोलि गएर केही तलमाथि भएपछि झन् तनाव हुन्छ नि।
त्यसै गर्न पर्ला अब।
ए मेजर भा, तपाईँ पनि आउनुभयो? ल ल खला।
आएँ नि, गोठा धन्दा गर्दा गर्दै बिरामी के भयो भनेर आएको नि।
मेजर भा, दशा बाजा बजाएर आउँदैन भनेको कुरा साँच्ची नै हो क्या। अब के मन चल्यो त्यत्तिकै हेर्नु त।
अब घरमा अलिअलि टाकन टेउडी भइहाल्छ, अब बुद्धि बिगार्नु हुँदैन। ल मेरो पनि घरमा अलिकति धन्दा छ, म गोठेबाट काम गर्दा गर्दै आएको। ल बिरामीको अलि राम्रो ख्याल गर्नु। ल म अहिले लागेँ है त जीवन।
हस् हस् हस्। कल्पना, ए कल्पना, सुन न, आज यिनीहरूलाई पनि हाम्रैतिर खाना बनाऊ है।
पर्दैन दाइ, म यतै बनाइहाल्छु नि।
त अब यसलाई स्याहार्छस् कि खाना बनाउँछस्? जाऊ है, बनाऊ है आज।
हुन्छ, म बनाइहाल्छु नि।
अब 2-3 दिन भइसक्यो हस्पिटलमा बसे, टन्न मैले पनि खाएको छैन।
फेरि मास्तिर गयो मोरो, कहाँ गयो बाख्रा? ओहो काका, कता हिँड्नुभयो त?
ए साइली के बाहिर चल्न आएको?
हजुर काका, बाख्रा चराउन आएको।
म हतार छ, के थियो त?
अनि त्यो रामकाजीले त भान्जीलाई बेचेर खाइसक्यो नि काका।
ए हो र, हेर न साइली, मेरो त्यताको भन्दा नि यता घरमा तनाव भएर म त एकदम तनावमा छु। आजलाई हतार छ, पछि कुरा गरौँ न यस बारेमा है।
ए हुन्छ नि त काका, म भेटेर कुरा गर्ला भन्ने सोचेको थिएँ, अब आज नि हतारै रहेछ काकालाई। ठिकै छ, अब म एक दिन मिलाएर काकाकै घर आउँछु नि त, सल्लाह गरौँला नि।
म त्यो बुझ्छु कुरा है अहिले।
हस् काका हस्, फेरि भेटेर गफ गरौँला।
ल
काका औषधि ल्याउनु भयो त? अब तातो पानीसित खुवाउँथ्यो होला नि यो औषधि।
अब हेर भतिज, हेर बुहारी हो, अब यो कुरा गर्ने उचित समय त होइन, तर आज तिमीलाई मैले एउटा कुरा गर्नै पर्ने भयो।
हजुर। के कुरा काका
भन्नु न काका।
भन्नु न।
अब के कुरा भन्लास् भने है,
हजुर।
2072 सालमा भूकम्प गयो है, तिमीहरू रोइ कराई गरायो, ल ठिकै छ नि त, मेरो दाइको छोरा बुहारी, मेरो पनि त छोरा बुहारी नै हुनु भन्ठाने मैले अहिलेसम्म बिहे नगरी राँडै बसेँ, बुढेसकालको सारा हुन्छ कि जस्तो लागेको थियो, तर मैले ठुलो गल्ती गरेँ बाबु। मलाई अहिले गल्ती महसुस भयो बाबु। त्यही भएर म अब कसरी भनौँ तिमीहरूलाई, तिमीहरूले अब मेरो यो घर छोडिदियो बाबु।
काका के भन्नुभएको यो? अब यी आइमे आइमे झगडा गऱ्यो भनेर हामी कहाँ जाउँ हजुरलाई छोडेर?
अब जोरीपारीले हेर्दा पनि नराम्रो बाबु, राम्रोसँग छुट्टिएको राम्रो। म काठमाडौँ जान्छु आजै, तिमीहरू हप्ता दिनभित्र मेरो घर खाली गरिदियो। मलाई अब तिमीहरू चाहिएन,
त्यसो नभन्नु न काका।
म अब अरू कुरा केही पनि सुन्दिनँ, मेरो घर छाडिदियो बस।
काका त निकै रिसाउनु भयो त भाइ।
अब के गर्नु, अब तेरो स्वास्नीलाई भनौँ हो नि, तेरो स्वास्नी टिप्पा टिप्छे। अब आइमे आइमेको झगडाले गर्दा। काका काका
काका
काका
काका नजानुस् न, त्यसो नभन्नुहोस् न काका।
अब मलाई नरोकाऊ, मलाई एक हप्ताभित्र मेरो घर खाली चाहिन्छ, म अरू कुरा केही जान्दिनँ, म अहिले लागेँ।
काका नजानुस् न, त्यसो नभन्नुहोस् न काका।
काका
काका
काका